नमस्ते, 안녕하세요। म अनिल बस्नेत अवान्त एकाडेमीबाट। विभिन्न हामीले यो कोरियाको विभिन्न पुरानो यो लोक खेलहरू, लोक संस्कारहरू अथवा पुरानो परम्परागत विभिन्न खेल अनि विभिन्न चाडपर्वहरूको विभिन्न दिनमा एउटा दुईटा हामीले सानो सानो भिडियो क्लिप्सहरू बनाउँदै आइरहेका थियौँ। आज चाहिँ यो एन्नाल्लिगी भन्ने छ, चङ्गा उडाउनु भन्ने छ। यो पनि एउटा नेपालमा पनि, नेपालसँग पनि रिलेटेड छ। कोरियामा चाहिँ के भनेर के अर्थ, यसको चङ्गा उडाउनुको अर्थ के रहेछ भन्ने चाहिँ एउटा सानो प्यासेज छ। यसलाई चाहिँ हामीले सर एकचोटि तपाईहरूलाई बुझाउने कोसिस गर्छौँ यसको बारेमा के भनिएको छ, जसले गर्दा अहिलेको आउट क्वेसनको लागि आइरहेको छ। यो चाहिँ तपाईँको फिनखानको रूपमा नै आउन सक्ला, औईको रूपमा नै आउन सक्ला, मुअसे थेको बारेमा अथवा कुनै पनि क्वेसनको रूपमा आउँदा थोरै हामीले यसलाई सर एकचोटि बुझेर गयौँ भने चाहिँ हामी इक्जाम दिने साथीहरूको लागि चाहिँ विशेष सहयोग हुन सक्छ भन्ने उद्देश्यले चाहिँ यो सानो भिडियो चाहिँ हामीले बनाउने कोसिस गरेका छौँ। हेर्दै जाउँ है। यहाँनिर यो यन नाल्लिगी भनेको छ। यन भनेको चङ्गा, यन मात्रै भन्यो भने चाहिँ हामीले यो चङ्गा भनेर भन्नु पर्यो, चङ्गा। अनि नाल्दा भनेको उडाउनु, नाल्लिगी भनेको उडाइनु, चङ्गा उडाउनु भनेर बुझ्दाखेरि हुन्छ। हामीले चङ्गा उडाउनु अथवा उडाइनु भनेर भन्नु पर्यो। यहाँ एउटा पिक्चरमा चाहिँ विभिन्न चङ्गाको आकारहरू हामीले हेर्दाखेरि पनि बुझ्छौँ। यो पिक्चरहरू हेर्नुभयो भने चाहिँ चङ्गाहरू उडाइएको छ, चङ्गाको उडाइरहेको पिक्चरहरू देख्न सकिन्छ। यसको बारेमा चङ्गा किन उडाइँदो रहेछ, चङ्गा उडाउनुको उद्देश्य के रहेछ भनेर चाहिँ हल्का यहाँ भनिएको छ। त्यसको बारेमा म एकचोटि डिस्क्राइब गर्ने कोसिस गर्छु। यसलाई हल्का जुम गरेँ मैले। एन्नाल्लिगिनन भनेको चङ्गा उडाइनु चाहिँ एनुल, एन भनेको चङ्गा भनेर बुझ्नु पर्यो, चङ्गा। हानुल नोफी, हानुल भनेको आकाश, आकाश, आकाशको नोफी भनेको उचाइमा, आकाशको उचाइमा, तुइओम्य भनेको उडाउँदै, आकाशको उचाइमा उडाउँदै, हारामे हावाको है, हावाको हिमुल भनेको शक्ति, नुक्किन महसुस गर्ने नोरी निदा खेल हो रे। एन्नालिगिनन भनेको चङ्गा उडाइने चाहिँ एनुल भनेको चङ्गालाई, हानुल नोफी भनेको आकाशको उचाइमा है, तुयोमे भनेको उडाउँदै, फारामे हावाको हिमुल भनेको शक्तिलाई नुक्किन महसुस गर्ने अथवा हावामा चाहिँ उडाएर त्यो हावाको शक्ति चाहिँ महसुस गर्ने खेल हो भनेर भनेको छ। यी नोरिनन यो खेल चाहिँ छुरो प्राय सल्लाल भनेको नयाँ वर्ष है, सल्लाल भनेको नयाँ वर्ष, सल्लाल भनेको कोरियाको नयाँ वर्ष भनेर बुझ्नु पर्यो। कोरियन पात्र अनुसार नयाँ वर्ष, जसलाई हामी खुजङ पनि भनेर भन्छौँ भनेर बुझ्दाखेरि राम्रो, खुजङ पनि भन्छौँ। सल्लाल इना नयाँ वर्ष वा थोङजित नारे भनेको शीतकालीन सङ्क्रान्ति भनेर भन्छ। शीतकालीन सङ्क्रान्ति भन्दाखेरि राम्रो, शीतकालीन अथवा हिउँदे सङ्क्रान्ति भन्दा पनि भयो। शीतकालीन सङ्क्रान्ति अथवा हिउँदको सङ्क्रान्तिमा छुल्गिम्य रमाउँदै यन एनन भनेको चङ्गामा चाहिँ एक उन भनेको यो यगुन भनेको चाहिँ भूत प्रेत अथवा खराब पक्ष, नराम्रो पक्ष भनेर बुझ्दाखेरि हुन्छ। खराब कुरा है, खराब कुराहरूलाई चाहिँ माक्कना रोक्ने वा छोउन सोमाङुल फिल्दाबाट फिनुन राम्रो आशाहरूको कामना गर्ने उइमुरुल अर्थ चाहिँ थामा राखेर थायाङान विविध खुरिम वा खुरुल भनेको, खुरिम भनेको चित्र है, खुरिम भनेको चित्र, खुरुल भनेको हरफ, हरफ लेखहरू चाहिँ सेगिमनिदा भनेको लेखिन्छ अथवा कुदिन्छ, कुदिएको हुन्छ अथवा लेखिन्छ भनेर भन्नु पर्यो। फेरि एकचोटि हेर्नुहोस् त, यी नोरिनन भनेको चङ्गा उडाउने खेल चाहिँ छुरो प्राय सल्लाल भनेको नयाँ वर्ष, कोरियाको स्थानीय पात्रो अथवा कोरियन पात्रो अनुसारको नयाँ वर्ष जसलाई हामी सल्लाल भन्छौँ, वा थोङजित नारे भनेको चाहिँ यो शीतकालीन सङ्क्रान्ति अथवा हिउँदमा मनाइने सङ्क्रान्तिमा छुल्गिम्य रमाउँदै यन एनन भनेको चङ्गामा यगुन भनेको खराब कुरा, खराब कुराहरू, नराम्रो कुराहरू चाहिँ माक्कना रोक्ने अथवा छोउन सोमाङुल फिनुन उइमिरुल थामा भनेको राम्रो आशा चाहिँ पुरा गर्ने, उइमिरुल अर्थ चाहिँ थामा राखेर थायाङहान विविध खुरिमगुवा भनेको चित्र र खुरुल हरफहरू चाहिँ सेगिमनिदा लेखिन्छ अथवा कुदिन्छ भनेर भन्नु पर्यो। भनेको यसमा चाहिँ के बुझ्नु पर्यो भने सल्लालमा नयाँ वर्षमा, त्यस्तै गरी हिउँदे सङ्क्रान्तिमा चाहिँ रमाइन्छ, यो खेल खेलेर रमाइन्छ अरे। यो उडाइने चङ्गाहरूमा चाहिँ खराब कुराहरू चाहिँ रोकियोस् भनेर, आफ्नो लाइफमा आउने, जीवनमा आउने नराम्रो कुराहरू चाहिँ रोकियोस् र छौन सोमाङुल भनेको राम्रो आशाहरू चाहिँ कामना होस्, पुरा होस् भनेर कामना गर्ने उइमिरुल अर्थ चाहिँ थामा राखेर थायाङगान विविध खुरिम चित्र र खुरुल हरफहरू चाहिँ सेगिमनिदा भनेको त्यो उडाइने चङ्गाहरूमा चाहिँ नराम्रो पक्ष चाहिँ हटोस् र राम्रो आशाहरू चाहिँ पुरा होस् भन्ने र कामना गर्ने विभिन्न हरफहरू अथवा त्यस्तो चित्रहरू चाहिँ कोरिएको हुन्छ त्यो उडाइने चङ्गामा भनेर भनिएको छ। हानुल नोफी नारा ओरुनन भनेको आकाशको उचाइमा अथवा माथि चाहिँ नारा ओरुनन भनेको उडेर चाहिँ जाने है, माथि जाने यनुल चङ्गाहरू फोमेन हेऱ्यो भने हानुल नोफी भनेको आकाशको उचाइमा चाहिँ नारा ओरुनन भनेको उडेर जाने यनुल चङ्गाहरू फोमेन हेऱ्यो भने सारामदुरुन मान्छेहरू चाहिँ सेरौन भनेको नयाँ, सेरोक्ताबाट आएको नयाँ भनेर बुझ्नु पर्यो है। सेरौन नयाँ, सिजाकुल सुरुवात चाहिँ खियोन हागो। हानुल नोफी भनेको आकाशको उचाइमा नारा ओरुनन उडेर आउने यनुल चङ्गाहरू फोम्य हेर्दै सारामदुरुन मान्छेहरूले चाहिँ सेरौन नयाँ सिजाकुल सुरुवात चाहिँ खियोन हागो नयाँ जीवनको नयाँ सुरुवातको कामना गरेर हिन्दुल अत्तन भनेको कठिन भएको, कठिन भएको इलदुरी भनेको कामहरू, जीवनमा चाहिँ आएका अप्ठ्यारा कामहरू, कठिन भएको कामहरू चाहिँ हारामुल थागो हावा चढेर है, हावामा चढेर मल्ली भनेको टाढा, टाढा सारा जिगिल फारासम्निदा भनेको टाढा गएर चाहिँ लोप हुन्छन् भनेर चाहिँ कामना गर्छन् रे। एकचोटि फेरि हेर्नुहोस् त, यहाँ के भन्यो भने नारा ओरुनन भनेको उडेर आउने यनुल चङ्गाहरू फोमे हेर्दै सारामदुरुन मान्छेहरू आकाशमा उडेका चङ्गाहरू चाहिँ हेर्दै मान्छेहरूले चाहिँ सेरौन नयाँ सिजाकुल सुरुवातको खियोन आगो कुनै पनि नयाँ कार्य नयाँ कार्यक्रमको सुरुवातको चाहिँ कामना गरेर हिन्दुल अत्तन भनेको कठिन भएको अथवा गाह्रो भएको इलदुरी कामहरू चाहिँ हारामुल थागो चङ्गा उडाउँदाखेरि त्यो आउने हावामा चढेर मल्ली टाढा सारा जिगिल हारासम्निदा भनेको टाढा गएर चाहिँ लोप हुनेछ भनेर विश्वास गर्नेछन् भनेर भन्यो। विश्वास गरेका थिए अथवा विश्वास गर्थे भनेर भनिएको छ। एन्नालिगिनन भनेको चङ्गा उडाउनु चाहिँ हान्गुके कोरियाको छायनुल भनेको प्रकृतिलाई फेगेङुरो पृष्ठभूमिको रूपमा चाहिँ इरु अझ पुरा गर्दै फारामे हावाको हिमुल शक्ति हार्यौं हानन प्रयोग गर्ने छाङ्गे छगिन भनेको रचनात्मक है। यो छाङ्गे छगिन भनेको रचनात्मक भनेर बुझिदिनुहोस्। रचनात्मक, रचनात्मक नोरिरो खेलको रूपमा चाहिँ हानुल वा सोथोङ हानन भनेको यो आकाशसँग कुराकानी गर्ने भन्दा पनि यतिलाई के बुझ्ने भने स्वर्गसँग संवाद गर्ने, कुराकानी गर्ने भनेर बुझ्नु पर्यो। स्वर्गसँग संवाद गर्ने नुकिमुल महसुस, महसुस चाहिँ गर्दै रमाउँछन् भनेर बुझ्नु पर्यो है। महसुस गर्दै रमाउँछन् भनेर बुझ्नु पर्यो। एकचोटि फेरि हेर्नुहोस् त, एन्नालिगिनन भनेको चङ्गा उडाउनु चाहिँ हान्गुके कोरियाको छायन भनेको प्रकृति, छायन भनेको प्रकृतिको फेगेङुरो पृष्ठभूमिको रूपमा, पृष्ठभूमिको रूपमा इरु अझ पुरा गर्दै फारामे हावाको हिमुल शक्ति चाहिँ वार्यङ हानन प्रयोग गर्ने 창의적인 भनेको रचनात्मक भनेर बुझ्ने, अघि पनि भन्ने हो, रचनात्मक। रचनात्मक नोरी रो खेलको रूपमा चाहिँ हानुलग्वा सोथोङ हानन, अब आकाशसँग संवाद गर्ने भन्दा पनि स्वर्गसँग संवाद गर्ने नुक्किमुल महसुस चाहिँ छुम्निदा भनेको दिन्छ भनेर भनिएको छ। अब यो विशेष गरी चङ्गा उडाउने नेपालीसँगै रिलेटेड छ। यसमा चाहिँ के रहेछ भने चङ्गा उडाएपछि हावाको चाहिँ शक्ति महसुस गराउँदो रहेछ। त्यस्तै गरी यी नोरिनन छुरो सल्लाल इना थोङचित नाले भनेको सल्लाल नयाँ वर्ष। त्यस्तै गरी यो थोङजित नारे भनेको चाहिँ हिउँद महिनाको सङ्क्रान्तिमा चाहिँ छुल्गी रमाउँदै यनेनन चङ्गामा एगुनुल माक्कना भनेको खराब पक्ष नराम्रो पक्ष चाहिँ रोक्ने र छौन सोमाङुल फिनुन भनेको राम्रो आशाहरूको चाहिँ वरदान माग्ने उइमुरुल अर्थ चाहिँ थामा राखेर थायाङन विविध खुरिमग्वा खुरुल सेगिमनिदा विभिन्न चित्र र हरफहरू चाहिँ चङ्गामा चाहिँ कुदिन्छन् अथवा लेखिन्छन् भनेर बुझ्नु पर्यो। हानुल नोफी नारा ओरुनन भनेको आकाशको उचाइमा चाहिँ उडेर आउने एनुल फोमे चङ्गालाई हेर्दै सारामदुरुन मान्छेहरूले चाहिँ सेरोउन सिजाकुल खियोन हागो नयाँ सुरुवातको कामना गरेर हिमदुल अत्तन कठिन भएको गाह्रो भएको इलदुरी भनेको कामहरू चाहिँ फारामुल थागो चङ्गा उडाउँदा आउने त्यो हावामा चाहिँ चढेर मल्ली सारा जिगिल फारासुम्निदा टाढा गएर लोप हुनेछन् भनेर कामना गर्थे अरे। एन्नालिगिनन भनेको चङ्गा उडाउनु चाहिँ हानगुके कोरियाको छायनुल फेगेङुलो कोरियाको प्रकृतिको पृष्ठभूमिको रूपमा इरुअज्य पुरा गर्दै फारामे हावाको हिमुल शक्ति चाहिँ वार्यङ प्रयोग गर्ने छाङै छगिन रचनात्मक नोरिरो खेलको रूपमा हानुलग्वा सोथोङ हानन आकाशसँग चाहिँ कुराकानी गर्ने भन्दा नि यहाँनिर स्वर्गसँग संवाद गर्ने नुक्किमुल महसुस चाहिँ छुम्निदा दिन्छ भनेर भनिएको छ। यस्तो यसलाई सर एकचोटि यति बुझ्नुभयो भने तपाईँको चाहिँ इक्जाममा प्लस हुन सक्छ, यस्तो कुरा आइहाल्यो भने हामीलाई गाह्रो नहुन सक्छ भनेर चाहिँ बुझ्नु पर्यो। हस् हुन्छ, 감사합니다। सुगासेयो।